मन पराउँदैनन्। कतै म रोएँ भने, म टोडिएँ भने अर्काले खिसी गर्छ कि भन्छ एउटाले, एउटाले फेरि त्यस्तै खिसी गरिदिइहाल्छ फेरि। तपाईँ र म पहिला कुरा तोडिन आवश्यक छ। आमेन। अनि तोडिने भन्ने कुराले तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्माले काम गरिराख्नु भएको छ भन्ने कुराहरूको जानकारी भइराख्दछ। हालेलुया। अनि यो तोडिँदाखेरि तपाईँ र म कहिलेकाहीँ पश्चातापी भएर तोडिन सक्छौँ, कहिलेकाहीँ हामी परमेश्वरलाई धन्यवाद दिएर तोडिन सक्छौँ, कहिलेकाहीँ परमेश्वरको महानतालाई बुझेर तोडिन सक्छौँ। तर तोडिन चाहिँ तोडिनुपर्छ। यदि पवित्र आत्मामा प्रज्वलित हुने हो भनेदेखिलाई, परमेश्वरको आत्मालाई ननिभाउने हो भनेदेखिलाई तपाईँ र म तोडिनै पर्छ। हालेलुया, हालेलुया। एकचोटि ताली बजाउनुहोस् त, तपाईँहरू लोसै हुनुहुन्छ, लोसै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। तोडिन आवश्यक छ। संसारका मानिसहरूले तोडिने कुरालाई चाहिँ के भन्दछ? कस्तो नराम्रो भन्छ हो। च्यातिएको कपडालाई कसरी राम्रो मान्छ? काम लागेन फाल्छ भन्छ, होइन? फुटेको चिजलाई काम लागेन फाल्छ। हरेक चिज जे फुटेको छ, जे तोडिएको छ, जे कुचिएको छ, जे काम लाग्ने छैन त्यसलाई फालिदिन्छ। तर परमप्रभु चाहिँ भन्नुहुन्छ, तिमी जति तोडिन्छौ त्यति काम लाग्ने बन्छौ। हालेलुया, हालेलुया। तिमी चाहिँ जति तोडिन्छौ, जति तोडिन्छौ, जति आफूलाई फुटाउँछौ, अझ फुटाउँछौ, तिमी चाहिँ काम लाग्ने हुँदै जान्छौ। हामी यहाँनिर मत्तीको पुस्तक 5 अध्यायको 3 पदलाई हेरौँ। त्यहाँ के लेखेको छ? धन्य हो आत्मामा दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूको। हालेलुया। हेर्नुहोस् त, आत्मामा दीन हुनेहरू परमेश्वरको राज्य तिनीहरूको हो। यहाँ तपाईँ र मलाई आत्मामा दीन भन्ने कुरा, तोडिने भन्ने कुरा, चूर्ण पश्चातापी हुने कुराहरूलाई जोड्दैछ। पवित्र आत्मा बिना पश्चातापी, बिना तोडाई, बिना चूर्ण हृदय आउन सक्नुहुन्न प्रियहरू। तपाईँ र म पाप बोकेर हिँड्छौँ, पवित्र आत्मा भन्छ तपाईँले भर्नुहोस् भनेर भन्छ, त्यो मूर्ख चिज हो। तपाईँ र म तोडिनौँ, तोडिन चाहँदैनौँ, परमेश्वरको सन्मुखमा आउन चाहँदैनौँ, तर एकाएक परमेश्वरको आत्माले भरिन चाहन्छ भने गलत सिद्धान्त प्रयोग गर्दैछौँ। परमेश्वरको वचनले भन्छ तपाईँ र म आत्मामा दीन हुन आवश्यक छ। किन पैसामा सरी रुपियाँमा किन दीन भनेन, गरिब भनिएन? यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ blessed those are in poor in spirit भनेर भनेको छ। तिनीहरू जो चाहिँ आत्मामा चाहिँ गरिब छन् भनेर भनेको छ। तपाईँ र मलाई परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्दै हुनुहुन्छ। आमेन। त्यही भएर यहाँ आत्मालाई विशेष प्राथमिकता दिएको छ। प्रभु येशूसँग एकजना धनी मान्छेको जम्का भेट भयो। अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? प्रभुले भन्नु यस्ता यस्ता आज्ञा पालन गर, नचोर्नु, नठग्नु, व्यभिचार नगर्नु, गैँजाखुजुङ नगर्नु, पास। त्यो त मैले गरिसकेको छु। प्रभुले भन्नुभयो त्यसो भए यो बेचेर देऊ, म कहाँ हो? गाह्रो भयो उसलाई। प्रभुले भन्नुभयो धनी मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा पस्न गाह्रो हुनेछ, बरु ऊ चाहिँ सिंहको नाथीभित्र पस्ला। के यसको मतलब अब धनीहरू परमेश्वर कहाँ जाँदैन भन्न खोजेको त होइन प्रियहरू। परमेश्वरले त्यहाँनिर मनलाई केन्द्रित गर्नुभएको छ, आत्मालाई केन्द्रित गर्नुभएको छ, हृदयलाई केन्द्रित गर्नुभएको छ। उहाँले भन्नुहुन्छ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। बुझ्नुभयो के? के हुन्छ अरे? जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। धनी मानिसहरूको धनमा चाहिँ मन हुने भएनाले उनीहरू।
उनलाई परमेश्वरको राज्यमा पस्न दिएको छैन। र अर्को कुरा पनि भन्न चाहन्छु, मानिसहरू यस्तो पनि मैले देखेको छु र तपाईँहरू त्यो देख्नुभयो होला, एकदमै कंगाल अभावमा जिउने मान्छे एकदमै राम्रो हुन्छ र बाबु तिमी एकदम अप्ठ्यारोमा परेर छौ, यो 100 रुपियाँ लौ, यसो नास्ता सास्ता खानु भनेको के मलाई 100 रुपियाँको जस्तो देख्नुभयो भन्छ कि। अब टिठ्याउनु पनि टिठ्याउनु मान्छेन। हेर्नुहोस् है, गरिब हुँदैमा, कंगाल हुँदैमा, पैसा नहुँदैमा परमेश्वरको राज्य त्यसको लागि पनि होइन। उसको पनि मन छली हुन सक्छ। अझ धेरै ऊ परमेश्वरलाई धिक्कारेर जिएको हुनसक्छ। प्रभु तपाईँले मलाई किन गरिब बनाउनु भयो, मलाई किन अभावको जिउन बनाउनु भयो, न रोजगार पाइन्छ, न त्यता जाँदा त्यो पाइन्छ, न यता जाँदा यो पाइन्छ। सबभन्दा झन् धिक्कारको जीवन जिराखेको हुनसक्छ, प्रभुलाई धिक्कारिराखेको जीवन जिराखेको हुन्छ। के अब पैसै नहुँदैमा परमेश्वरको राज्य तिमीहरूको निम्ति हो? विचार पुर्याउन आवश्यक छ। परमेश्वरले आत्मालाई हेर्दै हुनुहुन्छ। हालेलुया। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे उच्च चाहे नीच, जुनसुकै किन किन नहोस्, परमेश्वरले हृदयलाई हेर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको हृदय दिन भएर आएको छ कि होइन, चूर्ण भएर आएको छ कि छैन, टोलिएर आएको छ कि छैन, परमेश्वरले हेर्नु हुँदैछ। भजन सङ्ग्रह 51 अध्यायको 16 र 17 पदमा त्यहाँ दाउद राजाले एउटा कुरा पत्ता लगाउनुहुन्छ। यहाँनिर लेखेको छ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, न त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया। हेर्नुहोस् त, आज धेरै मान्छेहरू बलि चढाउन खोजिराखेका छन्। प्रार्थना नगर्नु परोस्, बरु अरू केही दिएर हुन्छ कि, अरू चिज पुऱ्याएर हुन्छ कि, घुँडा टेक्न नपरोस्, ए प्रार्थना त नगर्नु परोस्, ए भयो भयो भयो, प्रार्थना त गर्न नपरोस्, होइन? आज सबैलाई अरू अरू बलि दिएपछि हुन्छ कि, आराधना त नआओस्, ए आराधना नआओस् है, त्यो त मलाई मन पर्दैन, त्यो आराधना मन पर्दैन, त्यो भयो भने त रुनुपर्छ, कराउनु पर्छ, गन्ज्याङ गुन्जुङ हुन्छ, के हुन्छ, छोडिदियो छोडिदियो, गन्ज्याङ गुन्जुङ छोडिदियो। बरु के के छ, बरु यसो भाँडा मान्छ भने बरु दुईटा डेक्ची माझ्छु, अनि टोयलेट सफा गर्ने भने चारवटा टोयलेट सफा गर्छु बरु। सरी है, तपाईँहरूले टोयलेट सफा गरेर राख्ने भने होइन, तपाईँले राम्रो काम गरिरहनु भएको छ विशेष गरेर भाइ बहिनीहरू, तर मैले भन्न खोजेको कहिले कहिले त्यसो हुनसक्छ। अरू बलिदानहरू खोज्ने के, अरू बलिहरू चाहिँ खोज्ने परमेश्वरलाई भेट्नको लागि। तिमी गइदेऊ न बरु है, तिमी गइदेऊ न, म यतैबाट बरु लाग्छु, मेरो लागि भनिदिनु न, ठिक छ होइन? यसो तिमीले पनि यसो प्रार्थना चढाइदेऊ न परमेश्वरले, त्यसले पनि त्यस्तो त्यस्तो भन्थ्यो भनेर सुनाइदिनु ल, सुनाइदियो ल, सुनाइदियो, तिमीले प्रार्थना गरिदियो, म चाहिँ ठिक छ, म यतै लाग्छु। अलिकति सजिलो कुराहरू भन्न चाहिँ हामीलाई अलिक राम्रो लाग्न सक्छ प्रियहरू। आज मण्डलीमा त्यस्तै भइरहेछ। तपाईँ र मैले कस्तो बलि चढाउन खोजिरहेछौँ, परमेश्वर त्यो बलिसँग प्रसन्न हुनुहुन्न। हालेलुया। त्यही भएर उहाँले एउटै बलि येशू ख्रीष्टलाई राख्नुभयो। अब येशू ख्रीष्टबाट येशू ख्रीष्टमा हुनेहरूसँग मात्रै उहाँ प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू ख्रीष्टमा हुनेहरू र येशू ख्रीष्टबाट परमेश्वरलाई धन्यवाद दिनेहरूलाई परमेश्वर खुसी हुनुहुन्छ। अब आफू छुट्टै परमेश्वर छुट्टै भएर बसेकोमा परमेश्वर प्रसन्न हुनुहुन्न। अनि यहाँ भन्छ, तोडिएको र पश्चातापी हृदयमा तपाईँ प्रसन्न हुनुहुन्छ, तपाईँले त्यसलाई तिरस्कार गर्नुहुन्न। आजभोलि हामीले आराधना गर्न नसक्नुको कारण चाहिँ अझै परमेश्वरलाई बुझ्न सकेका छैनौँ कि जस्तो लाग्छ कहिले कहिले मलाई। हो, एउटा व्यक्तिले परमेश्वरलाई ठिक तरिकाले बुझ्छ भने उसले आराधना गर्न सक्छ। एउटा व्यक्तिले ठिक प्रकारले परमेश्वरलाई चिनेको छ भने त्यसले आराधना गर्न सक्छ।